मूल मर्म एवं सार्थकता बचाऊ हामी सबै जेनजी समूहहरू एक ठाउँमा आउन जरुरत छ। यो विषम परिस्थितिमा सामना गर्ने हामी सबै जेनजीहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यसका लागि सबै जेनजी समूहहरूमा एक ठाउँमा आएर राष्ट्रपतिसँग वार्ताको लागि तयार हुन हामी सार्वजनिक आह्वान गर्दछौँ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सामान्य राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ भन्ने जानकारी गराउन चाहन्छु। जेनजी समूहका तर्फबाट हामीले सम्पर्क नम्बर उपलब्ध गराउने नै छौँ र साथीहरू यो सँगै हाम्रो प्रेस विज्ञप्ति पनि रहेको छ। जेनजी आन्दोलन नेपाल, मिति 2082 भाद्र 27 गते प्रेस विज्ञप्ति। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी तथा श्रद्धेय अभिभावकज्यूहरू नमस्कार। हाम्रो मातृभूमि नेपालको विद्यमान परिस्थितिलाई निकासा दिन र जेनजी आन्दोलनको मर्मलाई पूर्णता दिन उद्देश्यले अन्तरिम सरकार निर्माण गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूसँग प्रत्यक्ष संवाद गर्न निम्नलिखित व्यक्तिहरू सम्मिलित सम्मान समिति गठन गरिएको जानकारी गराउँछौँ र संवाद सामान्य राष्ट्रपतिज्यू समान उपस्थितिकोमा मात्र हुनेछ। त्यसको नाम हामी छिटै प्रकाशन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो जुन जेनजी आन्दोलन भयो, यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो, यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो? तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जेनजी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिभाषण गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन? विभिन्न मिनेट मिनेटमा व्यक्ति व्यक्तिको नाम परिवर्तन गरेर किन आइरहेको छ? यो शङ्कास्पदको घेरामा हो। नेपाली जनतालाई अन्धकारमा राख्न पाइँदैन। यो कुरा म चुनौती चेतावनी सहित दिन चाहन्छु त्यो दलालहरूलाई जसले अन्धकारमा राखेर यो जनताको जेनजी पुस्तासँग खेलवाड गर्न खोज्दैछ। जो जेनजीको उमेर समूहकै नभएर म जेनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जेनजी समूहलाई मूर्ख नठान्नु। जेनजीको नाममा जेनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईँहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाईँ 2, 4, 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जेनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईँहरूको कसैको दलाली, आइएनजिओ, एनजिओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जेनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जेनजी पुस्ता वार्ता गर्न तयार छ। जेनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, आजको जुन परिस्थिति छ यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जेनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ। यो नेपाललाई पुनः उठाउनु छ। 2-4 जना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेनजी हो, जेनजी हो, जेनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। शीतल निवासमै संवाद हुन्छ। राष्ट्रपतिज्यूले सम्बोधन गर्नु पर्यो देशको नाममा, जनताको नाममा, र उहाँले आह्वान गरेको हुनु पर्यो, सेनाले आह्वान गरेर हुँदैन। सर्वप्रथम देशमा प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री बनाउनलाई त्यसको ठुलै निकास छ, त्यसको लागि छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ। कसैको खल्तीबाट पठाइएको नाम बनिँदैन। त्यसका लागि थुप्रै पात्रहरू हुनुहुन्छ होला, कहिले कसैले नियुक्ति दिएको पात्रहरू र कुनै देशको कुनै नजिक भएका पात्रलाई अमुक पात्रलाई अगाडि सारेर हुँदैन। साथीहरू, कुनै अन्तर्राष्ट्रिय मिडियाको टेलिभिजनमा चलाएको नामलाई पात्र बनाएर यदि ठानिएको हो भने यो देशको जनता पुनः तयार छ भन्ने म चेतावनी समेत उहाँहरूलाई भन्न चाहन्छु। अहिलेसम्म स्वीकार्न तयार छैनौँ हामी, उहाँसँग संवाद नभएको कारण। मैले तपाईँलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईँलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईँहरूलाई मैले पहिल्यै अवगत गराइसकेको हुनाले किनभने यसमा कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले यो समूहले यो समूहमा बाँड्ने निश्चय नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क भएको हुँदैन। यसकारण यसमा स्वार्थी समूहले आफ्नो स्वार्थ परिपूर्तिका लागि जेनजी समूहले कहिले पनि आफ्नो घरको आफ्नो आमालाई कुट्ने, आफ्नो देशको सम्पत्ति लुट्ने भन्ने कहिले सोचेको पनि थिएन। यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको, हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ। सर्वप्रथम त हाम्रो मूल माग के हो भने राष्ट्रपति देशको अभिभावक भएको हुनाले, यो संविधान अझैसम्म रहेको हुनाले उहाँले जनतालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रपति खोइ भन्ने मात्रै फोटो पुरानो देखाएर को वार्ता गयो, कहाँ गयो, के भयो भनेर मात्र समाचार सम्प्रेषण गराएर हुँदैन। किन राष्ट्रपति अगाडि आउनु भएन? किनले उहाँले देशलाई राष्ट्रलाई सम्बोधन गर्नु भएन? के उहाँ बोल्न सकिराख्नु भएको छैन? यदि सकिराख्नु भएको छैन भने सेनाले लाइभ भिडियो प्रसारण गरेर देखाए हुन्छ तपाईँको राष्ट्रपति, यो देशको राष्ट्रपति यस्तो हो। म सोध्न चाहन्छु, सेनामाथि पनि प्रश्न उठेको छ, तपाईँको जो तपाईँकै संरक्षणमा भएको शीतल निवासमा तपाईँकै जो पोटेन्सियल सर्वोच्च निकायमाथि हमला हुँदै गर्दाखेरि किन मौन बस्नु, अहिलेसम्म कहाँ राखिराख्नु भएको छ? किन उहाँले राष्ट्रलाई सम्बोधन गर्नु भएन? यो प्रश्न छ। यस कारणले गर्दै गर्दाखेरि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। दोस्रो माग, यो संविधानमा हामी संशोधन गर्न सक्छौँ, संविधानमा संशोधन गर्ने भन्ने कुरा छैन भन्ने छैन, तर यो संविधान नै मान्दैनौँ, यो संविधानलाई नष्ट गर्नुपर्छ भन्ने योभन्दा अगाडि 2046 सालको आन्दोलनमा रक्त बगाएकाहरूको के, 62-63मा बगाएकाहरूको के? यो देशमा थुप्रै समुदायहरू छन्, आदिवासी, जनजाति, मुस्लिम, थारू, महिला, मधेसी, तपाईँको अपाङ, यो सबैलाई कसरी अधिकारमा एक ठाउँमा हामीले बाँध्ने? के यो देशलाई पुनः 10 वर्ष 20 वर्ष आन्तरिक द्वन्द्वमा लग्न चाहेका हौँ? के धार्मिक द्वन्द्वमा लग्न चाहेका हौँ? के विदेशीको हस्तक्षेप गर्न लागेको हो? यदि यो गरियो भने हामी धेरै पछाडि जानेछौँ। यसमाथि हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता छ र यदि विचार गरिएन भने जेनजी पुस्ताका साथीहरू, यो देश हाम्रो भविष्य अन्धकारमा जानेछ। चेत्ने बेला आएको छ, हामी एकजुट हुने बेला आएको छ। यो देशमा एक किसिमले विदेशी हस्तक्षेपले हस्तक्षेप गरिसकेको छ। आज यदि हामीले यस्तै लडिरह्यो भने हुन सक्छ होला, भ्रष्टाचार गरेका छन् यी नेताहरू, चोर हुन्, वास्तविकमा देखिसक्यो जनताले। पैसा पनि हामीले उनीहरूका घरमा हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ, हामीले बुझिसकेका छौँ कि यिनीहरू चोर छन्। तर आज चोर हुँदैमा यिनीहरूकै कारणले गर्दै गर्दाखेरि आज अन्य देशको अधीन बन्न हामी बाध्य हुनै पर्ने आवश्यकता छैन। हामी मिलेर हाम्रो पुस्ताले पनि नेतृत्व लिन सक्छ, किन लिन सक्दैन? यो देशको ब्युरोक्रेसी छ, सबै छ, सबैले समन्वय गरेर यो देशमा शिक्षित वर्ग छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ। कतिपय प्रोफेसरहरू छन् जो यतिकै न्युट्रल भएर बस्नुभएको छ, उहाँहरूसँग समिति गठन गर्न सकिन्छ। विभिन्न किसिमको समितिहरू गठन गरेर यो देशलाई हामीले पुनः सञ्चालन गरेर एकजुट गरेर यो देशलाई अगाडि बढाउन सक्छौँ। तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। जति रगत बग्छ बग्नुहोस्, तर यो संविधानलाई हामीले यो संविधानमाथिको मर्म बर्दाश्त गर्दैनौँ। संविधानमा संशोधन हुन्छ तर संविधान खारिज मान्दैनौँ र राष्ट्रपतिले आएर देशलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रपतिले वार्ताको लागि आह्वान गर्नुपर्छ। बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु। संविधान संशोधन 2/3 बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको हो, माओवादीले पनि गरेको थियो, हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गरियो भने विभिन्न निष्कर्ष निस्किन्छ। एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने संसदमा भएका साथीहरू पनि हाम्रो नयाँ पुस्ताहरूबाट जानुभएको छ। तोसीमा कार्कीजी हुनुहुन्छ, विभिन्न तपाईँको सोभिताजी हुनुहुन्छ, सुवाङ नेवाङजी हुनुहुन्छ एमाले। मैले कुनै पार्टीको बारेमा फेरि बोल्न खोजेको होइन, तर युवा पुस्ता हो कि यस्तै नै नपत्याइरह्यो भने तपाईँ हामी सबैले भोट कसैले कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन, कसै न कसै पार्टीसँग संलग्नता हुन्छ। तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ, त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव त लिन सकिन्छ। सल्लाह सुझाव लिएर त्यो कमिटी गठन गरेर उहाँहरूमाथि जाँच अनुसन्धान गरेर उहाँहरूलाई थुनामा कुट्नु तपाईँ राख्नुहोस्। यो संविधानको मर्म टेकेर हामीले सर्वोच्च कुरा नमान्ने, कुनै पनि निकाय नमान्ने, कुनै पनि केही नमान्ने, आफ्नो भनेको कुरा यदि मात्र गरियो भने यो राष्ट्र कसरी चल्छ? यो त हामी झन् पछाडि जान्छौँ।
झन् हाम्रो देश बर्बादको दिशातिर जान्छ। म दुई तिहाईको बहुमतको कुरा किन गरेको हो भने यो जुन अन्तरिम सरकार बन्छ उहाँले चुनाव गराउँछ, चुनावमा पार्टिसिपेन्ट हुन सक्ने साथीहरूले दुई तिहाईबाट ल्याएर उहाँहरूले संविधानमा संशोधन गर्नु सक्नुहुन्छ, नयाँ साथीहरू आउनुहुन्छ। मैले करेक्सनको कुरा गर्दै गर्दाखेरि यो अहिले जब हामीले यत्रो सरकार, दुई तिहाईको सरकार, यतिको सरकारलाई घुँडा टेकाउन सक्यो भने आफ्नो केही मागहरू त्यहाँ राख्न सकिँदैन, त्यहाँ समिति कमिटी बनाएर गर्न सकिँदैन। तपाईँहरूले अहिले भनिराख्नु भएको छ यो संविधान मान्दिनँ भन्ने कुरा त कतिपय साथीहरूले तपाईँको कुरा होला, तपाईँले आफ्नो कुरा आफ्नो ठाउँमा राख्नुहोस्, हामीले आफ्नो कुरा राख्न आएका छौँ, हामीले आफ्नो कुरा राखिसकेका छौँ। हामीले यो संविधानलाई मानेर यो संविधानको मर्म अनुसार जानुपर्छ भन्ने हाम्रो ऐक्यबद्धता छ। र अर्को कुरो, राष्ट्रपतिसँग वार्ताको लागि राष्ट्रपतिले देश राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले यो देशमा कानुनी सल्लाहकार लिने विभिन्न विभिन्न उपायहरू हुन सक्छ। यो हुँदैन कि सम्भावना छैन, उपाय हुँदैन, सबैजना व्यक्ति जानकार हुन्छन् भन्ने हुँदैन। त्यो कमिटी बन्छ, त्यो अनुसार सल्लाह सुझाव र समन्वय गरेर जान सकिन्छ। मैले तत्काल देशलाई निकास गर्नलाई यो संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, यो संविधानमा संशोधन गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई भनेको यो कुरा चाहिँ ख्याल राख्नु है साथीहरू। जेएनजी युवाहरूले भन्दैछन् भने हामी पनि युवा नै हो, हामी जेएनजी जस्तो छैन, हामी युवा छैन। हाम्रो समूहले यो कुरा संविधानलाई अहिले टेकेर जाउँ, यसमा संशोधन गर्नुपर्ने आवश्यकताको ठाउँमा संशोधन गर्ने, यसलाई खारेज गर्ने हो भने कसैले कसैलाई मान्दैन, कुनै निकाय हुँदैन। न यो तपाईँ सर्वोच्च मान्नुहुन्छ, न अख्तियार मान्नुहुन्छ, न केही मान्नुहुन्छ, न तपाईँको प्रहरी प्रशासनलाई मान्नुहुन्छ, न सेनालाई मान्नुहुन्छ, केही मान्नुहुन्न भने देश कसरी अगाडि बढ्छ, देश कसरी चल्छ? मैले जेएनजी पुस्ताको मैले भन्दैछु त, तपाईँले जेएनजी पुस्तामा गर्दै गर्दाखेरि एउटा जेएनजी पुस्ताले मात्र होइन, के एउटा कुरा तपाईँले गर्दै गर्दाखेरि जेएनजी पुस्ताले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्यो, तर समन्वय त सबैलाई गरेर जानुपर्छ होला नि। यो देशमा विभिन्न पुस्ताहरू होला, के उहाँहरूको अधिकार होइन? हामीले आफ्नो अधिकारको कुरा राख्दै गर्दाखेरि अरूको अधिकार हनन गर्न पाइन्छ भन्ने पनि हुँदैन, किनभने हामीले सबैको मर्म सबैको कुरा बुझेर समेटेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। यो अन्तरिम पहिला त राष्ट्रपतिज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो अनि वार्ताको लागि बोलाउनु पर्यो। आर्मी हेडक्वार्टरले वार्ताको बोलाएको खण्डमा कसरी आर्मी हेडक्वार्टरमा गएर वार्ता गर्ने हो, त्यसपछिको कुरा हो, पुनर्विचार गरिन्छ। तपाईँले मेरो सार्वजनिक आह्वान सुन्नुभएको होला, मैले सबै समूह एक ठाउँमा मिलेर वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यही आह्वान गर्नको निमित्त यहाँ आएको हो। हामीले सबैजना समेटेर जानुपर्छ भन्ने आह्वान गरिसकेका छौँ साथीहरू, तपाईँले सुन्नुहोस्। तपाईँलाई मैले एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने, साथीहरू सुन्नुहोस्, के कुरा स्पष्ट गर्न चाहन्छु भने जेएनजी उमेर समूह छ, मेरो 22 वर्ष उमेर हो, हेर्नुहुन्छ तपाईँ अहिले भेट्नुहोस्, मेरो उमेर 22 वर्ष हो, मेरो उमेर 22 वर्ष हो, मेरो 22 वर्ष।